अब अहिले त्यही माथि काठमाडौँमा एकदमै धेरै अब धेरै समस्या भइरहेको छ। आँखाहरू मेरो पनि पुरा पोलिरहेको छ है। धेरैलाई, मलाई मात्रै होला भनेको सबैलाई त्यस्तै भइरहेको छ रहेछ क्या। तर यो हिँड्दाखेरि एकदमै धेरै गनाउँछ। अब समयमा कसरी हुन्छ, हामीले यसलाई चाहिँ यसको सल्युसन खोज्नुपर्छ है। हामी हेर्नुहोस् है, यो चाहिँ काठमाडौँको famous buff momo. So hello and नमस्ते, you are warm welcome to my channel. So finally सबैजना आरामै हुनुहुन्छ होला। सो म चाहिँ धेरै ग्याप भयो है मेरो भ्लगिङमा चाहिँ, अब तर पनि केही छैन, कन्सिस्टेन्सी मेन्टेन गर्ने कोसिस गरिरहेको छु। र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आदरणीय दादा, उहाँ चाहिँ अति नै मेरो प्यारो दादा हुनुहुन्छ। हेलो दादा, अरे सन्चै हुनुहुन्छ है? उहाँ चाहिँ एकदमै सरी है, म एकदमै उहाँलाई डिस्टर्ब गर्न चाहिनँ। उहाँ चाहिँ एकदमै काम गर्नुहुँदैछ, त्यसै कारणले गर्दाखेरि मैले उहाँलाई डिस्टर्ब गरिनँ, तर पनि मेरो भ्लगमा देखाउन खोजेको। सो फाइनली म फर्किन लागिरहेको छु, बाई फर now. So अब बाटोमा के कसो हुन्छ तपाईँलाई सब देखाउनेवाला छु। सो फाइनली है, म चाहिँ अब यति बेला ड्युटीबाट फर्किरहेको छु। म चाहिँ कामबाट फर्किरहेको छु। अब मेरो रुम चाहिँ एकदमै टाढो छ है, झन्डै 1 घन्टा जस्तै लाग्छ पुग्नुलाई, 1 घन्टा नै लाग्छ भनौँ न है। अब जामहरू हुन्छ के हुन्छ। अनि सो अब भाइ मेरो अब आजदेखि चाहिँ मेरो आफ्नो डेली लाइफ देखाउने कोसिसमा छु। सो अगाडि हेर्दै जाउँ अब के हुन्छ कस्तो हुन्छ है। जस अब यस्तै छ। र यो चाहिँ म चाहिँ अनाम मार्गमा आइपुगेँ। यो चाहिँ अनाम नगर हो, मेगा स्कुलको छेउमा छ है। सो है अब काठमाडौँको बसाइ एकदमै रमाइलो भइरहेको छ। अब रमाइलो नै भनौँ, किन भन्दाखेरि चाहिँ म आएको धेरै भएको छैन, हप्ता 10 दिन जस्तो हुँदैछ, 10-11 दिन। अनि जे होस् काठमाडौँको बसाइ एकदमै रमाइलो भइरहेको छ होइन। सो सब राम्रो भइरहेको छ, काम पनि एकदमै मजा आइरहेको छ। सो अब हेर्दै जाउँ लाइफले कहाँ लान्छ, कता लान्छ, अनि लाइफले अब कतातिर पुऱ्याउँछ है, यो जिन्दगीले कहाँ पुऱ्याउँछ थाहा छैन होइन। सो अब अगाडि हेर्दै जाउँ, यस्तै हो। तर मेरो धेरै ग्याप भयो, त्यसको पछाडि बिहाइन्ड the reason धेरै छ, धेरै यति धेरै छ, म तपाईँहरूलाई बादमा बताउने छु। र अब चाहिँ मेरो भ्लगमा मैले अब केही नयाँपनहरू ल्याउन खोजिरहेको छु होइन। सायद त्यति बेला मेरो माइक छैन र आवाज पनि एकदम नोइजी भइरहेको छ होला, I'm sorry, but मेरो भ्लगमा चाहिँ म नयाँपन ल्याउने कोसिस गरिरहेको छु है त। सो तपाईँहरूले जतिले मलाई माया गरेर सब्सक्राइब गर्नुभएको थियो, अझै है मेरो भिडियो हेर्नुहोला, सब्सक्राइब गरिदिनु होला। सो यस्तै छ, अगाडि देखाउनेवाला छु, म लजाउनेवाला छैन, भिडियो बनाउनेवाला छु। सो अगाडि हेर्दै जाउँ। सो फाइनली है म चाहिँ यहाँ भाटभटेनी अगाडि आइपुगेँ र अब यो भाटभटेनीबाट चाहिँ म यता पास हुँदैछु है। अब तपाईँहरूलाई के नै भन्नु र है, विशेष गरेर चाहिँ यो चाहिँ पुरा गनाउँछ है। अब हुन त म धेरै प्रब्लमको विषयमा बोल्न मन पर्दैन, धेरै समस्या देखाएर पनि फाइदा छैन रहेछ, त्यसको सल्युसन हामी आफैले खोज्ने हो होइन। तर यो हिँड्दाखेरि एकदमै धेरै गनाउँछ। अब समयमा कसरी हुन्छ, हामीले यसलाई चाहिँ यसको सल्युसन खोज्नुपर्छ है। हामी यस्तो युवाहरूले चाहिँ यस्तो कुराहरूको सल्युसन खोज्नुपर्छ, किनभने धेरै समस्या देखाएर पनि फाइदा छैन। यो भएन त्यो भएन भनेर कसैलाई अब्जस दिनुभन्दा पनि हामी आफैले नै सल्युसन खोज्नुपर्छ। र यो चाहिँ एकदमै धेरै गनाउँछ है। अनि तपाईँहरूले पनि कमेन्ट गर्नुहोला कि अब है कसरी चाहिँ हुन्छ है, अब हामीले यसको सल्युसन्सहरू खोज्दै जानुपर्छ, किनभने यो हिँड्दाखेरि एकदमै धेरै गनाउँछ के। अब अहिले त्यही माथि काठमाडौँमा एकदमै धेरै अब धेरै समस्या भइरहेको छ। आँखाहरू मेरो पनि पुरा पोलिरहेको छ है। धेरैलाई, मलाई मात्रै होला भनेको सबैलाई त्यस्तै भइरहेको छ रहेछ क्या। काठमाडौँमा आँखाहरू पोल्ने होइन, अब त्यस्तै कतिवटा समस्याहरू एकदमै धेरै बढिरहेको छ है। अनि किन भन्दाखेरि अब यो पल्युसनको कारणले गर्दा पनि भन्ने कुराहरू भइरहेको छ, कतिवटा न्युजहरू आइरहेको छ। अब कति न्युजहरू अथेन्टिक छ या छैन त्यो आफैले तपाईँहरूले फिल्टर गर्नुहोला। अनि काठमाडौँमा धेरै समस्या भन्दा पनि अब त्यसको अब समस्याको समाधानहरू चाहिँ हामीले खोज्दै जानुपर्छ जस्तो लाग्छ है मलाई है, किनभने यो पुरा गनाउँछ, एकदमै धेरै गनाउँछ। तर अब के छ यसको अब अगाडि हेर्दै जाउँ होइन, यसको सल्युसन, हरेक कुराको सल्युसन छ नि त होइन। कस्तो कस्तो असम्भव कुराहरू त सम्भव भइरहेको छ भने यो कुरा पनि अवश्य हुन्छ नै नि त होइन, किन होइन, अभियसली गर्न सकिन्छ फ्युचरमा, गर्ने हो भने।
गर्ने हो भने कुनै पनि कुरा असम्भव छ जस्तो चाहिँ मलाई लाग्दैन है। तसर्थ सो अगाडि हेरौँ, let's see है। सो फाइनली है, अब म र ब्रदर चाहिँ हामी यहाँ खाजा खान आइरहेका छौँ। सो अब हामी चाहिँ खाजाहरू खाएर मजाले इन्जोय गरेर हामी फर्किनेवाला छौँ। हेर्नुहोस् है, यो चाहिँ काठमाडौँको फेमस बफ मोमो।